नेपालगञ्जमा भर्खरै घट्यो यस्तो दुखद घटना, 9 जना प्रहरी घाइते। पल शाह थुनामा राख्ने आदेश सदर। 5 वर्ष अघि निर्देशकले नै गरेका थिए मिरुनामाथि ह्यारेसमेन्ट, बाहिरी रहस्य। पल शाहको फ्यानहरूका लागि फेरि आयो यस्तो दुखद खबर। प्रचण्डलाई प्रधानमन्त्रीको अफर आयो, धोका दिनेको हरिबिजोग हुन्छ माधव नेपाल। संसदीय चुनाव कार्तिक 27मा मङ्सिर 4मा गर्न गठबन्धनको प्रस्ताव। नायिका मेरुना मगर विरुद्ध प्रदर्शन, कबड्डी 4 रोक्न माग पोस्टर जलाइयो। विद्यालय भवन निर्माणमा घुस, प्रधानाध्यापक र अध्यक्ष रङगेहात पक्राउ। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वास्थ्य समूह नेताको ढोकामा मेहेर। 9000 कैदीबन्दी भत्किएको जेलमा 50,000 घुससहित प्रधानाध्यापक र व्यवस्थापन समिति अध्यक्ष पक्राउ। पल शाह प्रकरण जिल्ला अदालतको आदेश, उच्च अदालतद्वारा सदर अभिनेता थुनामै रहने आदेश। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गरिदिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। विद्यालय भवन निर्माणमा घुस, प्रधानाध्यापक र अध्यक्ष रङगेहात पक्राउ। महोत्तरीमा 50,000 रुपियाँ घुससहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पक्राउ परेका छन्। महोत्तरीको एक डाँडा गाउँपालिका 1 स्थित माध्यमिक विद्यालयका प्र रामदिनेश मण्डल र व्यवस्थापन समिति अध्यक्ष विनोद पासवान घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगाल र बर्दिवासको संयुक्त टोलीले दुवैजनालाई जलेश्वर नगरपालिका 2 स्थित समाज किच्ने होटलमा पक्राउ गरेको हो। विद्यालयमा भवन निर्माण परियोजनाको भुक्तानीको लागि सेवाग्राहीबाट 50,000 रुपियाँ घुस लिइरहेको बखत दुवैजनालाई रङगेहात पक्राउ गरेको अख्तियारले जनाएको छ। बिहिबार अपराह्न 5 बजे उनीहरूलाई अख्तियारले पक्रेको हो। अख्तियारले घटनास्थलमा मुचुल्का लगायतको काम गरिरहेको छ। यसैगरी आउनु सब अर्को समाचारतर्फ लागौँ। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वार्थ समूह नेताको ढोकामा मेहेर। गुडाल इन्स्टिच्युट नेपालका सामाजिक संयोजक बसन्त गौतम बुधबार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई भेट्न महानगरपालिकाको कार्यालय पुगेका थिए, तर उनले शाहलाई भेट्न पाएनन्। महानगरपालिकाको कार्यालयमा पुगेका गौतम मेहरलाई नै भेटेर आफ्ना केही गुनासा र सुझावहरू सुझाउन चाहन्थे। नवनिर्वाचित मेहेर शाहको वक्तव्यका कारण उनी प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहसँग भेट गरेर फर्किए। महानगरपालिकाभित्र कुकुर व्यवस्थापनको काम गरिरहेका गौतम गुड अल इन्स्टिच्युट नेपाल नाम संस्थाका सामाजिक संयोजक हुन् र मनभित्र भनेको कार्यक्रम नाम दिएर विगत केही वर्षदेखि काठमाडौँ महानगरपालिकासँगको समन्वयनमा गौतमले कुकुर व्यवस्थापनका काम गरिरहेका रहेछन्। गौतमका अनुसार अघिल्लो असोजमै महानगरपालिकाले सम्झौता गरेर पनि अहिलेसम्म औषधि नपाउँदा बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। नवनिर्वाचित मेहेर शाहलाई यसबारे जानकारी गराउनु पर्ने भन्दै उनी महानगरपालिकाको कार्यालय गएका थिए। औषधि नै आएको छैन, कसरी हामीले पठाउनु, मेहेर शाहको सचिवालयबाट निस्किँदै गर्दा गौतमले कसैलाई फोन मार्फत भनिरहेका थिए। भर्खरै महानगरपालिकामा आएर मेयरज्यू समक्ष कुरा राखेका छौँ, हेरौँ औषधि पाइयो भने हामी खबर गर्छौँ। त्यसो त नयाँ कार्यकाल सम्हाल्दै गरेका शाहलाई भने यसबारे पूर्ण जानकारी छैन। कार्यकालका सबै कर्मचारीको विवरण समेत बुझ्न नपाएका शाह सचिवालय मार्फत गुनासाहरू सम्बोधन गर्दै प्रयास गरिरहेका छन्। आगामी असार मसान्तभित्र सम्झौता सम्पन्न भइसक्नु पर्नेमा अहिलेसम्म बजेट निकास नभएको भन्दै गौतम महानगरपालिकाका कर्मचारीप्रति आक्रोशित देखिएका छन्। यो त महानगरपालिकामा बुधबार दिउँसो देखिएको एउटा प्रतिनिधि घटना मात्र हो। गौतम जस्तै गुनासा र सुझाव बोकेर मेहेर शाहलाई भेट्न पुगेको बाक्लो भिड बुधबार दिउँसो महानगरपालिकामा देखिन्थ्यो। केही व्यक्तिहरू बैंकको परिचय पत्र घाँटीमा झुन्डाएर महानगरपालिकामा पुगेका थिए त केही व्यक्तिहरू महिनौदेखि अलपत्र आफ्ना योजना र काम लिएर त्यहाँ पुगेका थिए। स्वतन्त्रबाट महानगर प्रमुखमा निर्वाचित शाह कसरी अघि बढ्लान् भन्ने चासो धेरैमा छ। कतिपयले उनलाई राजनीतिक दलका कारण काम गर्न असजिलो हुने बताइरहेका छन् भने कतिपय कर्मचारीहरूको कारण समस्या हुने टिप्पणी गरिरहेको सुनिन्छ। महानगरपालिकाको समन्वयनमा केही वर्षदेखि कुकुर व्यवस्थापनमा काम गर्दै आएका गौतम चाहिँ अहिलेकै प्रशासन यन्त्रलाई लिएर अघि बढ्दा शाह असफल हुने दावी गर्छन्। यहाँभित्र बस्ने 20 जना जति कर्मचारीलाई परिवर्तन नगरी मेयर रूपमा बालेन्द्र शाह असफल हुन सक्दैनन्। आक्रोश मिश्रित स्वरमा गौतमले भने, यदि बालेनको यही हिजोकै प्रशासनलाई नै समातेर अघि बढ्न खोज्दा फेल हुने पक्का छ। यसअघि महानगरकै समन्वयनमा काम गरेका गौतमले किन यसो भने त? उनको अनुभवमा निर्वाचन निर्वर्तमान मेयर विद्या सुन्दर शाक्यलाई पनि कर्मचारीले नै काम गर्न नदिएका हुन्। सो कुरा मेयर शाक्यले कार्यकालको अन्तिमतिर आफूलाई सुनाएको गौतमले बताए। हामीले अन्तिममा मेयर विधा सुन्दर शाक्यलाई भेट गर्दा उहाँले भन्नुभएको थियो, मैले ल्याएका योजनाहरूमा फसाइदिने प्रयास नै हो, कर्मचारी मन्त्रीले फसाइदिने हो। 1 करोड बजेटमा 22 लाख कर्मचारीले मागे। काठमाडौँ महानगरपालिका कर्मचारीसँग दिक्क भएका गौतमले 1 करोड बजेटबाट कर्मचारीले 22 लाख मागेको बताउँछन्। उनले कर्मचारीको नाम भने खुलाउन चाहेनन्। महानगरपालिकामा भेटेका गौतमले भने 32वटै वडाले मन पराएर 1 करोड रुपियाँ बजेट हालिदिएको थियो। 1 करोडमा 50 लाख हामीलाई स्ट्याक सञ्चालन गर्न र बाँकी 50 लाखको औषधि किनिदिन्छौँ भनेका थिए। गौतमले सुनाए 50 लाख मध्येबाट उनीहरू कर्मचारीले 22 लाख मागे। कर्मचारीले पैसा मागेपछि काम गर्न नसकिएको गौतमको गुनासो छ। 50 लाख मध्येबाट उनीहरूले 22 लाख मागे, त्यसपछि हामीले पाउने औषधि रोकिदिएर 9 महिनासम्म हामीले आफ्नै पैसाले काम गरिरहेका छौँ, गौतम भन्छन्। यसबारे हामीले मेयर साहबसँग कुरा राख्यौँ, जसले 9 महिनासम्म औषधि ल्याउन सक्यो, भोलि औषधिको म्याद सकिए बागमतीमा फाल्ने दिन आउला, त्यसको जिम्मेवार को? गौतमले मनभित्रको कार्यक्रमको नाम दिएर काठमाडौँ महानगरपालिकाभित्रका कुकुरहरूलाई रेबिज विरुद्धको सुई बन्ध्याकरण लगायतका कामहरू भइसकेको बताएका छन्। नवनिर्वाचित महाप्रमुख शाह महानगरका लागि नयाँ छन्। स्वतन्त्रबाट महानगरको जिम्मेवारी सम्हाल्न पुगेका शाह निर्वाचित भएदेखि नै देशका ठूला राजनीतिक दलका शीर्ष नेतादेखि प्रधान सेनापतिको भेटघाटसम्म व्यस्त छन्। शपथ लिएकै दिन प्रधानमन्त्री सेनापति प्रभु श्याम शर्मालाई भेटेका बालेन्द्रले त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेट गरिसकेका छन्। यसअघि नै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमै पुगेर भेट गरेका छन्। अब उनले प्रचण्डलाई समेत भेट्न तयारी गरिरहेका छन्। शाहले कार्यालय हनुमान पेरिएको सुरुवाती चरणमा छ। यही बेला आगामी 10 असारभित्र संविधानको व्यवस्थालाई टेकेर महानगरपालिकाको आगामी वर्षको बजेट ल्याउनु पनि दबाव छ। शाहको सचिवालयका एक सदस्यका अनुसार तत्काल कुनै पनि प्रक्रिया मिडियामा दिइपक्षमा मेयर शाह छैनन्। अहिले हामी टिम वर्कमा काम गरिरहेका छौँ र चुनावदेखि नै बालेन्द्रको टिममा रहेर काम गरिरहेका कुमार बेन भन्छन्, सबैसँग समन्वय गरेर अघि बढ्नुपर्ने हुन्छ। सबै शीर्ष नेताहरूसँग मेयरज्यूको भेट हुन्छ। अहिले नै बाहिर धेरै बोल्ने कुरा छैन। शाहलाई काठमाडौँको फोहोर व्यवस्थापनदेखि मेलम्चीको पानी ल्याउनसम्मको चुनौती महानगरपालिकामा विभिन्न स्वार्थ बोकेर आउने समूहका प्रतिनिधिसँग जुझ्न पनि उत्तिकै असहज छ। महानगरपालिकामा विभिन्न स्वार्थ समूहहरू आफ्ना काम सिद्ध गर्नका लागि पुग्न थालिसकेका छन् र जुन बुधबार दिउँसो महानगरपालिकाको कार्यपालिका अघि देखिएको भिडबाटै प्रष्ट हुन्छ। अब आउनु अर्को समाचारतर्फ लागौं। मेयर बालेन र उपमेयर डंगोलले भेटे, मन्त्री झाँक्रीलाई फोहोर व्यवस्थापनमा सहजीकरण गर्न अनुरोध। सहरी विकास मन्त्री श्यामकुमारी झाँक्रीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोलले भेट गरेका छन्। काठमाडौँको फोहोर व्यवस्थापनका लागि प्रबन्ध मिलाउनका लागि सहजीकरणका लागि शाह र डंगोलले मन्त्री झाँक्रीसँग भेट गरेका हुन्। भेटका क्रममा उनीहरूले मन्त्री सामु फोहोर व्यवस्थापनका लागि सहयोग गर्न अनुरोध गरेका छन्। उक्त अनुरोधमा मन्त्री झाँक्रीले पनि बञ्चरी डाँडा ल्यान्ड फिल्ड साइटमा वैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन गर्न आफ्नो र मन्त्रालयको पक्षबाट पुरै सहयोग रहने प्रतिबद्धता व्यक्त गरिन्। उनले तत्काललाई पुरानै विधिबाट फोहोर व्यवस्थापन गरिने भए पनि अब वैज्ञानिक तरिकाले व्यवस्थापनमा गर्न जरुरी रहेकोले महानगरसँग सहकार्य गर्न तयार रहेको मन्त्री झाँक्रीले बताइन्। मेयर शाह र उपमेयर डंगोलले मन्त्रीको प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन हुनेमा विश्वास व्यक्त गरेका छन्। भेटमा बञ्चरी डाँडाका स्थानीयसँग समझदारी गर्ने विषयमा पनि कुराकानी भएको थियो। नवनिर्वाचित मेयर शाह मतदान माझमा गरेको प्रतिबद्धता पूरा गर्दै उत्कृष्ट कार्य गर्न अग्रसर हुन थालेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।